घार रेडी बनाउँदै।
आज हाम्रो भाइले मौरी सार्ने प्रोग्राम बनाएको छ। जङ्गलमा त्यहाँ माथि एक ठाउँमा मौरी आएर बस्या रहेछ। अब त्यसलाई चाहिँ ल्याएर यो घारमा राख्नको लागि यहाँ तयारी गर्दैछ भाइले। यो घारमा, अब यो घारमा यसरी तयारी। यो घार चाहिँ के को भाइ?
यो कटुसको दही
के को चाहिँ राम्रो हुन्छ घार?
भन्छ, टुनी र पनि कटुस भन्छ।
के हो टुनी भने फेरि?
टुनी भने टुनी नै हो।
कहाँ पायो त नि यो घार चाहिँ?
जङ्गलमा।
कहाँ जङ्गलमा कहाँ थियो भन न? यो पालेवनमा हो।
ए कता कता
यस्तो हुन्छ घार गाउँघरमा लोकल मह, मौरीको मह यसरी यहाँबाट निकालिन्छ। एकपट्टि यसरी प्वाल टाल्दैछ भाइले, यसरी।
क्लास ल्याऊ त, त्यही छ है।
टक्क
मौरी घर रेडी गर्दैछ।
मौरीको घार। यहाँ पुरानो दुई घार छ यहाँ अलरेडी। यसले वर्षेनी कति माना दिन्छ मह?
दिन्छ होला दुई घार 5-6 माना।
5-6 माना उता छ यसरी। एहे अहिले यो मौरी खाजा खाने टाइम सिद्धियो है, नभए कति धेरै निस्किन्थ्यो है दिउँसो।
निस्किन्छ एकछिनपछि नभए।
फेरि
राखेको।
ए त्यस्तो राम्रो नाङ्लो त त्यसरी काटिन्छ र।
ए त्यो नाङ्लो भन्दा म ठुलो हो नि। अब
म त तैँले उठ्पछि जान्ने होइन।
म त यसो ओरिजिनल म यसो अनुहारतिर दल्यो भने नि फेसियलको काम पनि गर्छ, हरेक चिजमा प्रयोग हुन्छ। ओरिजिनल मह तयारी हुँदैछ। यो पहिला यो घारभित्र केही दल्नु पर्छ कि त पर्दैन?
राख्दाखेरि म लगाउनु पर्छ, म दलिदिनुपर्छ।
ए म छैन भने के दल्ने त?
चिनी सिनी
गुड, अच्छा है, ओके। ल आयो नानी, ल आऊ आऊ यहाँ। यी बाबा is ready पारिङ मौरीको घार, honey bee home, making honey bee home. ल आऊ त नानी यहाँ आऊ। यी के बनाउँदैछ बाबाले? यी यस बाबाको फोन हो। ल ले देऊ बाबालाई, देऊ त्यो फोन देऊ। आऊ त, होइन भने ऊ त्यहाँ पर छ्या गरिदेऊ। ल ल, मौरीको घार तयारी हुँदैछ। आज जङ्गलबाट नयाँ मौरी ल्याउने प्रोग्राम भइरहेछ यहाँ।
कुट ल्याएर
कालो र रातो कालो पनि छ त यार, कालो पनि छ त।
त्यो ठेमा हो, भाले भाले मौरी।
एउटा ढोकामा बसिरहेको छ अघि नैदेखि। यो चाहिँ सायद पाले हुनसक्छ, ढोका पाले बाहिरबाट आइरहेछ, आउने जाने गरिरहेछ।
पाले हो,
यसमा भिन्न कलरको पनि देखिएको छ। यो धेरै पहेँलो पहेँलो देखिएको चाहिँ यो पोथी र कालो कालो रङको चाहिँ भाले मौरी हो,
कामदार कामदार मौरी।
कामदार मौरी। यो अघि नैदेखि एकनासले बसिरहेको छ। यो चाहिँ पाले रहेछ। यिनलाई ड्युटी पालो दिने अब आयो जस्तो, अब आयो गयो, अब अर्को आयो बस्यो, बसिरहेछ, पालो दिइसक्यो।
चढी रुखा चढी आउनु, रुखा चढेछु आउनु भने।
अब मौरी खोज्दैछ त्यहाँभित्र, धुलोभित्र कता छ कता छ भनेर खोज्दैछ अब। हेत्तेरिका, अनि त्यो डङडङ गर्दाखेरि भाग्दैन मौरी हो नि? म त अचम्म लाग्यो त यार।
अलिक पछाडि।
भएन, दुलो सानो भयो।
हो झिक न झिक चाका।
मसु त। ओहो कालो रहेछ त।
उता उता अलि नजिक नजिक गएर पुग, अझै नजिक जाऊ नजिक जाऊ नजिक नजिक ल
ओहो अलि समातिहाल्छु।
समाएर न।
केही छैन, रसै छैन,
केही छैन।
बच्चा मात्रै हो।
ल त्यति हो।
फेरि मौरी झिकेर देखाउँछु है। यी यस्तो गाह्रो छ, रुखमा चढ्नुपर्छ है। यस्तो रुख छ हेर्नु, यी यस्तो ठुलो रुख छ। यो ठुलो रुखमा यहाँ चाहिँ पुरै चाहिँ प्वालै प्वाल छ, त्यो प्वालभित्र चाहिँ गएर बस्या छ।
भोलि बिहान हाल्नु पर्यो, यति नै उनीहरू फुटु बाँड्नु पर्यो।
बडो एक्सर्साइज भइरहेछ यहाँ मौरी झिक्नलाई।
राति लाने हो नि त, राति यहीँ बास बसेर होइन लाने हो। कस्तो नकाटेर मार्नुपर्छ अनि त्यहाँदेखि
हामी यहाँ मौरी झिक्दैछौँ। अब यसलाई एक ठाउँमा पठाएर बल्ल चाहिँ झिक्न पर्ने हुन्छ। यसलाई सार्दैछ बिस्तारै बिस्तारै। यो सर्न त निकै टाइम लाग्ने।
रानो हेर्ने हो,
तिमीले त सबै प्वाल काटेछौ त यार।
उहाँसम्म छ दुलो। अनि रानो हेर्नु खोज्नुपर्छ।
एउटाले टोक्यो भने पनि काण्ड पुगिहाल्यो नि यार।
देख्दैन,
यसरी एकदम रुखको चाहिँ नि माथि एकदम ठुलो प्वालमा चाहिँ मौरी बसेको छ। त्यो मौरीलाई झिकेर अब हामीले घरमा चाहिँ लाने हो। यो एकदम शुद्ध लोकल मौरी हो। यसले शुद्ध शुद्ध मह बनाउँछ एकदम। हामी रुखको माथि छौँ। यसरी माथि जम्मा हुन्छ। माथि माथि पनि बिस्तारै बिस्तारै जाँदैछ।
त्यत्रो पोको लागिसक्यो।
माथि नै सर्दैछ है यसले। यो पोका सोर्न मिल्छ त झोलामा?
मिल्ने हो नि ऊ माथि रानो माथि खोजेर खानिदियो भने त कहाँ हुन्छ त।
काट्ने छ भने
त्यस्तो के बुझ्दिनँ होला।
माथि गइसक्यो ल मौरी कति।
नत्र यहाँ चाहिँ सोरेर हाल्नु मिल्छ।
अब काट्ने माथि पनि।
यो रुखको माथिबाट तपाईहरुलाई मौरी देखाएँ। त्यहाँ अझै काट्दैछ, यो काटेर त्यसलाई अलिकति सहज बनाउँदैछ भाइले मौरी झिक्नको लागि।
सारेर हुन्न के यहाँ चाहिँ हाल्ने कि कसरी के यहाँ पस्छ त सबैमा उठ्छ कि जस्तो लाग्यो।
ल झरे
हो त्यो
तल झरिहाल्छ नि,
अब
अनि फेरि त्यहाँ भाँडामा झरेपछि बस्छ त त्यहीँ।
यसमा बसाल्नु पऱ्यो होइन। यता गएर यता फुटिन्छ, उता गएर उता फुटिन्छ। अनि
सिन्को एउटा अडाएर खोज्यो हुन्थ्यो नि, बिस्तारै सार्दै लग्यो हुन्थ्यो नि। हेर त
यो सिन्का पनि छैन अर्को फेरि।
बाबु, यो अलि लामो सिन्का ल्याउ त एउटा बलियो लट्ठी।
अब के के हो? दुईवटै ल्याउनु पऱ्यो कि आयो एउटा।
ल ल पक्रेसी, ल ल पक्रेसी छु, त्यति गर्नै पर्यो नि,
टिपेटी
ज्यान हत्केलामा राखेर नि गर्छु। ए त्यहाँ अलिकति जोगेर
लडेला त। ओहो,
अलि
गरम है नि,
अलि बिस्तारै ल्याऊ। ए यार धुनु गऱ्यो यार, यसमा पनि टन्नै छ।
गरम है। ल चढ, अलग राख्नु, यो चाक नराख्नु, उता लगेर राख्नु, उता राख्नु,
म चाहिँ भागेँ, अब म चाहिँ भागेँ। के राख्नु?
अलग राख्नु।
भाग्दिनँ। दुईवटा छैन र काका, यो दुईवटा छैन, दुईवटा छैन, यो दुईवटा के
कति गेडा छडिया होला अलिअलि।
छ र म
खै अर्को पोका
उता
बहुत गाह्रो। अब हामीले फाइनल्ली अब यो मुढोमा मौरी लिएर आएका छौँ। अब हामी घर आइसकेका छौँ। अब यो चाहिँ मौरी हो, हामीले यसरी बोकेर आएका छौँ मौरी।
त्यसमा लगाइदिउँ। आइया
अब घर आइपुग्यो हामी।
के अरे माउ निक्लिएको चाहिँ बच्चाहरूलाई।
बच्चाले झ्याङ झ्याङ
ल म ल्याउँछु घार।
बाहिर
यी मुढामा यसरी हामीले मौरी ल्याएका छौँ, वन मौरी। अब यसलाई हामी घारमा सार्छौँ।
यो घार यस्तो छ। ल यी यसलाई चाहिँ
अब यहाँ अलिअलि यसरी
ओहो,
राख्नको लागि यसरी मह दल्नुपर्छ।
त्यसै गरेर
यहाँ मह दलेर अब यो मौरी सार्नको लागि तयारी गर्दैछ यहाँ ईश्वर भाइले। अब यो मौरी सार्नको लागि अब यहाँ फुटाउँदैछ भाइले।
यो त खुट्टा आइरह्यो।
बिस्तारै जाँदैछ।
त्यत्र पोको लागिसक्यो। के बुझ्दिनँ होला।
त्यही माथि गइसक्यो होला मौरी जति।
नत्र यहाँ चाहिँ सोरेर हाल्नु मिल्छ।
ल ल पकाएपछि फाइनल्ली अब सबै मौरीहरूलाई यहाँ सारेर यहाँ माथि राखेको छ ईश्वर भाइले। अब यसलाई भोलि पर्सिसम्म यहीँ राखेर 2-4 दिनमा बल्ल माथि लगेर झुन्डाउने होइन त। अब यहाँ मौरी राखिसकेका छौँ। अब यसलाई यसरी
सेट गरेर राख।
बा मेरै घाँटीमा किन हौ?
दायाँ बायाँको प्वालहरू टाल्ने काम भइरहेको छ।
सरी है अङ्कल।
खै आज 2081 1 गते नयाँ वर्ष, यसरी मौरीलाई जङ्गलदेखि ल्याएर
ए पानी हाल हाल यहाँ।
मह उत्पादनको शुभारम्भ गरेको छ भाइले।
क्यापमा त डर रहेछ, 5-6वटा रहेछ त क्यापमा।
हो र ढाडा नि त छ अरे नि।
5-6वटा होइन 10वटै छ।
यसरी राम्रोसँग माटोले टाल्न पर्ने हुन्छ।
आइया ढाडा टोक्यो
अनि
हेर्नु।
छैन,
ओके।
मौसम एकदम गडाङगुडुङ गरिरहेको छ। फाइनल्ली अब यतापट्टि पनि टालेपछि अब आजको काम सकियो। भोलिदेखि यहाँबाट मौरी आनन्दले आवतजात गर्छ। हिजो यो सारेको ठाउँमा अब यसरी मौरी चाहिँ एकदम
आउनु जाने भए
आउने जाने गर्न थालेको छ। खुसी भएको छ मौरी, राम्रो भएको छ बहुत।
मौरी सारेको चाहिँ पहिलो भ्युज हो।
यो आजको तपाईँलाई हाम्रो चाहिँ मौरी भ्लग कस्तो लाग्यो कृपया
फर्स्टचोटि बनाएको भने
लाइक सब्सक्राइब गर्नुहोला है त। ए ल गजब रहेछ, धेरै प्वाल भएर खुसी भएछ।
यो सार्नै छ अनि चाहिँ राख्नै छ भन्ने।
अब यसलाई एक दुई दिनपछि राम्रोसँग यो बस्न थालेपछि यसलाई घरमा लगेर झुन्डाउने हो फेरि। हस्, अघिको मौरीको घारलाई यहाँ ल्याएर झुन्डाउँछौँ। त्यो घारलाई पनि यसरी नै यहाँ झुन्डाउने हो।